आजको भिडियोमा सम्पूर्णलाई स्वागत छ र नमस्कार। आज म अलैँचीको फूल कसरी स्याहार गर्नुपर्छ भन्ने देखाउन जाँदैछु। अलैँची वनस्पति जगतको जिन्जरब्रेसी परिवार अन्तर्गत पर्ने अलैँची ब्ल्याक कार्डामम एक उपयोगी बहुवर्षीय पोथ्रा पेरिनियल हर्ब हो। नेपालमा बाहेक ग्वाटेमाला, इन्डोनेसिया, श्रीलङ्का, मलेसिया र चीनमा पनि खेती गरिए तापनि सबैभन्दा धेरै उत्पादन नेपालमा हुने गर्दछ। यो मसला तथा घरेलु औषधिको रूपमा प्रयोग गरिन्छ। अब नेपालमा अलैँची व्यापारको थोरै ऐतिहासिक कुरा गरौँ। विक्रम सम्वत 1900 ताका अलैँचीको बजार व्यवस्थापन गर्न भारतको पटना र मिर्जापुरमा अलैँची कोठी खोलिएको थियो। त्यसबेला इलामबाट किसानले ल्याउने अलैँची धरानमा सङ्कलन गरी भारत पठाइन्थ्यो। तर पछि औलोको कारण भरिया बाटोमा मर्न थालेकाले धरान ल्याउन नसकेको र गाउँमा बिक्री नभएको हुनाले अलैँची बगैँचा मासिन थालेको थियो। पछि विक्रम सम्वत 1990मा मारवाडीहरूले इलाममा प्रशोधन केन्द्र खोलेपछि पुनः खेती हुन थाल्यो र हालसम्म यो खेती निरन्तर चलिरहेको छ। अहिले पूर्वी पहाडी जिल्लाहरूमा प्रमुख नगदे बालीको रूपमा अलैँचीलाई लिने गरिन्छ। कस्तो ठाउँमा अलैँची हुन्छ त? समुद्री सतहबाट 700 मिटरदेखि 2200 मिटरसम्मको उचाइ, 8 देखि 20 डिग्री सेल्सियसको तापक्रम र वार्षिक 1500 देखि 5000 मिलिलिटर वर्षा हुने सेपिलो उत्तर मोहडा भएको ठाउँ उपयुक्त मानिन्छ। यहाँ चाहिँ सङ्खुवासभाको मकालु गाउँपालिकामा चाहिँ यस्तो जग्गा चाहिँ खोक्ताकमा देख्न सकिन्छ। त्यहाँ चाहिँ धेरै मात्रामा अलैँची उत्पादन हुने गर्दछ। अलैँची एक छाया मन पराउने बाली हो, त्यसैले छहारीको उचित व्यवस्थापन गर्न जरुरी हुन्छ। यस क्षेत्रमा पतझर प्रजातिका रुख बिरुवा हुने हुँदा फागुन चैत्रमा रुखका पातहरू धेरै नै झर्छन्। त्यही बेला अलैँची मस्त फुल्ने समय भएकोले उचित समयमा स्याहार सम्हारको जरुरी पर्छ, जो आज म गर्दैछु। यसरी पात टिपिदिएपछि फुलमा मौरी, भोमरा आदि किराहरू सजिलै फुलमा आकर्षण हुन पाउँछन् र परागसेचन प्रक्रियालाई प्रभावकारी हुन्छ। त्यसैले म यो काम गर्दैछु। फुल फुलेर मात्रै हुँदैन, सजाउन पनि जान्नुपर्छ, अनि मात्रै भमरा र मौरीले पनि देख्न सक्छन्। त्यसैले यसरी अलैँचीमा झरेका पातहरू बेलैमा यसरी टिपिदिएर सफा चट्ट बनाइदिनको लागि जरुरी छ र हुराभन्दा वरिपरि रहेका मसिना झारहरू पनि फाँडिदिन जरुरी हुन्छ। हामी देख्न सक्छौँ यहाँनिर हरेक बोटमा फुल कसरी लागेको छ। अब कतिको फल्छ त्यो त जेठ असार साउनदेखि अलिकति फल देख्न थाल्छ। अहिलेलाई भने यो फुल नै स्याहार्नुपर्छ। लगानी त अस्तिदेखि नै हुन्छ।
अब पछि टिपेर सुकाएर घरमा ल्याइन्जेल त्यत्तिकै चलिरहन्छ। आजको भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र अर्को भेटमा यस्तै भिडियो सामग्रीसहित उपस्थित हुने बाचासहित आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।